कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारवृन्दे भवं भवानी सहितं नमामि। नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यवर्ष पौडेल उपस्थित भइसकेको छु। आज हामी तपाईहरुलाई 2021 सालमा वृष राशिको कस्तो हुन्छ भन्ने विषयमा हामी तपाईहरुलाई जानकारी दिँदैछौँ। वृष राशिवालाहरूको लागि 2021 साल 2021 अनुसार यस वर्षभरि शनिदेव तपाईको नवौं घरमा बस्दैछन्। यस राहु केतु क्रमशः तपाईको पहिलो र सातौं घरमा उपस्थित हुनेछ। उही समयमा रातो ग्रह मङ्गल तपाईको द्वादश भावमा पनि हुनेछ, जुन तपाईको तेस्रो र चौथो घरलाई असर पार्नेछ। जुन 2 देखि सेप्टेम्बर बीचमा राहु केतु सर्दैछ। अप्रेलको पहिलो हप्ता र सेप्टेम्बरको बीचमा गुरु बृहस्पतिको ट्रान्जिटले तपाईको चौथो घरमा गुरुको नजर राख्नेछ। यससँग शुक्रको ट्रान्जिट तपाईको आफ्नै साइन हुनेछ भने मेदेखि मे 28 सम्म जसले तपाईको पहिलो घरलाई असर पार्दछ। यससँगै सूर्य र बुधले पनि यस वर्ष उनीहरूको ट्रान्जरी प्रक्रियालाई सक्रिय गर्दछ। तपाईको राशि चिन्हको विभिन्न अभिव्यक्तिहरू सक्रिय पार्दैछ, जसका कारण तपाई आफ्नो करियरमा भाग्य उदय पाउनुहुनेछ। तपाई पदोन्नति र प्रगति हुनेछ। व्यापारीहरूले पनि आफ्नो कडा परिश्रम अनुसार राम्रो फल प्राप्त गर्नेछन्। यद्यपि आर्थिक जीवनमा नतिजा अलि कम हुनेछ, किनकि यस वर्ष तपाईलाई केही आर्थिक सङ्कट हुन आउँछ। यद्यपि बीचबीचमा विभिन्न प्रकारका रकमहरू निर्धारण गरिनेछ, जसको कारण तपाईँ आफ्नो वित्तीय सङ्कटबाट बच्न सक्नुहुन्छ। ग्रहहरूको स्थितिले विद्यार्थीहरूका लागि अलि गाह्रो हुने सङ्केत गर्दछ। वर्षको सुरुमा शिक्षा नतिजा नराम्रो नतिजा प्राप्त गर्न निकै कडा परिश्रम गर्नुपर्छ, तर बिस्तारै परिवर्तन हुने अवस्थामा देखा पर्ने, जसले विद्यार्थीहरूलाई विदेशको अवसर प्राप्त गर्ने गर्छ। पारिवारिक आनन्दमा कमी हुनेछ, तर यदि परिवारमा कुनै माङ्गलिक घटना भयो भने वातावरण खुसियाली देखिनेछ। राशिफल 2021 का अनुसार यस वर्ष तपाईको वैवाहिक जीवनमा तपाईको पार्टनरसँग केही समस्याहरू हुन सक्छ, जसले तपाईको मानसिक तनावलाई बढाउने गर्छ। यदि तपाई कसैलाई माया गर्दै हुनुहुन्छ भने यो समय तपाईका लागि राम्रो छ। यस समयमा तपाई कामको क्षेत्रमा अझ राम्रो प्रदर्शन गर्ने अवसर पाउनुहुनेछ। तपाईको प्रेमीको समर्थनका कारण स्वास्थ्यको हिसाबले समय थोरै चिन्ताजनक छ, किनभने राहु केतुको उपस्थितिले तपाईलाई स्वास्थ्य घाटा दिन सक्छ। दर्शकवृन्द, तपाईहरूको यदि वृष राशि हो भने यो भिडियो सेयर गर्नुहोला। त्यस्तै गरी हाम्रो कार्यक्रमलाई अझ धेरै हेर्न चाहनुहुन्छ भने, वृष राशिका यस्ता धेरै कुराहरू जान्न चाहनुहुन्छ भने तपाईहरूले सब्सक्राइब हामीलाई गर्नुहोला। हामी कार्यक्रमको अन्तिममा आएका छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार। अब जान्नुहोस् तपाईको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाई भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईको भविष्य।